हुम्लाबाट प्रतिनिधि सभामा निर्वाचित माओवादी केन्द्रका सांसद छिरिङ डमडुल लामाले हुम्लाको लिमीस्थित तिलगाउँमा हिमताल फुटेर आएको बाढीका कारण 18 घर परिवार समस्यामा परेको भन्दै तत्काल राहतका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद लामाले तत्काल सो स्थानबाट निरीक्षण गर्दै हेलिकप्टरबाट भए पनि उचित राहतका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको हो। हिमाली क्षेत्रको हिमताल खतरनाक अवस्थामा पुगेको भन्दै उहाँले उक्त घटनालाई गम्भीर रूपमा लिँदै रोकथामका लागि पहल सुरु गर्नुपर्ने धारणा राख्नुभयो। सांसद लामाले 4700 मिटरमाथि रहेको हिमताल फुट्दा तिलागाउँमा जनधनको क्षति भएको र 18 घर परिवारका 32 जना नजिकैको बारीमा त्रिपाल लगाएर बस्नु परेको उल्लेख गर्नुभयो। हिमताल फुट्दा आएको बाढीका कारण काठका 5वटा पुल बगाएको, सिँचाइ कुलोका साथै 15 किलोवाटको विद्युत परियोजना समेत क्षतविक्षत भएको उहाँले जानकारी दिनुभयो। यही जेठ 1 गते लेदोसहितको पहिरोले हुम्लाको तिलगाउँका केही बस्ती बगाएको थियो।
हिमाल पारीको गाउँ भनेर चिनिने हुम्लाको लिमी गाउँको तिल भन्ने गाउँमा यही जेठ 1 गते हिमताल फुटेर गाउँ चाहिँ पुरै तहसनहस बनाएको छ। करिब 4700 मिटर उचाइबाट उक्त हिमताल फुटेर त्यहाँको जनधनलाई क्षति पुर्याएको छ। काठको पुलहरू 5वटा बगाएको छ। सिँचाइ कुलो 400-500 रोपनीमा लाग्ने सबै छेद विच्छेद पारेको छ। 15 किलोवाटको विद्युत पनि छेद विच्छेद पारेको छ र त्यहाँ जम्मा अहिले 18 घर परिवारका 32 जना हाल नजिकैको बारीमा तिरपाल लगाएर बसेको छ र 21 जना महिला, 9 जना पुरुष, 2 जना बालक छन्। उनीहरू असाध्यै अप्ठ्यारो र त्रसित अवस्थामा भइरहेको छ। त्यस कारणले म चाहिँ हाम्रो यो विपदको घडीमा तत्काल त्यो घटनालाई गर्नको लागि, रोकथाम गर्नको लागि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले पनि विशेष चासो राखेको छ र यसैको लागि तत्काल उक्त स्थानमा सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई निरीक्षण, संरक्षण र उचित राहतको लागि आवश्यक पहल गर्न म सम्बन्धित निकायलाई अनुरोध गर्छु र तत्काल त्यहाँ हेलिकप्टर लिएर व्यवस्था गरेर के गरेर हुन्छ, सिङ्गो हिमाली क्षेत्रको हिमतालहरू अब खतरनाक स्थितिमा पुगेको जानकारी गर्दछु। बेलैमा सरकारको ध्यान जाओस् भन्ने म जोरदारको साथ माग गर्दछु। धन्यवाद।